एन्ड नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु। आज धेरै वर्षपछि पुरानो याद दिलाउँदै फतेहपुर बजार जाँदैछु होइन। यहाँ चाहिँ हेर्नु न, यहाँ हाम्रो माइजूको रुम कति टाइडी। कसैलाई साडी लाउनुको हतार, नमस्कारहरू गर्नुको हतार, कसैलाई यहाँनिर कम्प्युटर चलाउनुको हतार। के गर्नु र नि, यस्तो हाट बजार जानलाई पनि ठुलो सहयोग गरेको अरे उसले साडी लगाइदिनु ल। हाम्री बुहारी सुनिल, हेर है, तेरो बुढी यहाँ यस्तो छ। सुनिलले देख्ला नि त। यहाँ चाहिँ हाम्री बुहारी हुन् नि, त्यही बुहारी नानी फुर्तिली छिन्। ल। धेरै समयपछि याद दिलाउँदै हामी चाहिँ आज फेरि पनि बजारतिर लाग्दैछु। आजको भिडियो चाहिँ मैले फेरि माइती घरदेखि स्टार्ट। बजार भर्न जाँदैछौँ हामी। हाम्रो बेली बोय पनि जाने अरे। ल। भएदेखि त्यो पुरै अङ्गुरी बेचेन तपाईँहरूलाई होइन? नबेच्नुको रिजन चाहिँ?
उसको पसल खाली हुन्छ अरे, सकिन्छ अरे।
उसको सबै सामान टाकन टुकन उठाइदियो भने उसको पसल रित्तो हुन्छ भनेर।
रित्तो हुन्छ भनेर। अनि बेच्नुको लागि राख्नु भएको होइन यो भनेको, बेच्ने अरे। खोइ त दिनु न पुरै भनेको, अह नदिने। किन भनेको, खाली हुन्छ पसल अरे।
कस्तो हाँस उठ्दो मेमोरी भएछ त। अचम्मै लाग्ने क्या।
यो भए अरू पनि बिक्री हुन्छ भनेर होला त्यस्तो होला।
गौतम भाइ पनि अनि बेच्ने सामान तपाईँले नबेचेर कहाँ भनेको होइन?
फर्स्ट टाइम सुने म त यस्तो त।
कसै कसैले।
है? तपाईँ पनि पर्नुभयो कि त्यो भित्र?
होइन, म बजारमा सुनेको छु।
ए।
सबै हुने त अब।
सबै उठाएर नदिने अरे क्या।
अचम्मै रहेछ है। नाम पनि फेरि अङ्गुरी त्यो त्यसको चाहिँ।
अङ्गुरी, अङ्गुरी हो। त्यसमा चाहिँ सोप हुन्छ होइन, ल्वाङ हुन्छ,
लाइक मधु होइन?
मधु, मधु। तर मधुमा चाहिँ सिर्फ सुपारी हुन्छ अनि स्विट हुन्छ।
बेली बोय, यता हेर बेली। बेली बोय, बजार हिँडेको?
बजार आज यसले के के खान्छ? यसले आज लड्डु खान्छ, लड्डु एउटा।
खाँदैन भन, खाँदैन।
एउटा लड्डु खान्छ यसले।
ल, बाई बाई है, म चाहिँ गएँ ल। Bye bye. By by Beli boy. ल, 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 उता बस। बजार, हाट बजार, हाट बजार। आऊ। यहाँ साडी छ।
के के किन्दा म त यहीँ किन्छु।
भयो, भयो, नबोक न।
राई पनि हो।
यहाँ आइसक्यो अनि। उता जा।
ए, बाबाको फोटो ल्याउनु पर्थ्यो नि लेमिनेट गर्नु। कान्छाहरू आउँछ आउँदैन?
माइजूले यहाँ साडी किन्नुभयो।
हामीलाई त हेर्नु पर्दैन। तपाईँलाई झन् बिहान आउँदा सबै कुरा देखाइदिएको।
म त यो त कहाँ
25, 2775 भयो।
हाम्रो 2700 भन्नु भएन?
2775, 2700। यिनै छ ल।
ल ल।
माइजूको पसन्द हो गया? मन पर्यो साडी?
मन पर्यो, धेरै धेरै मन पर्यो।
माया गर्छु, मलाई माया लाग्यो तिम्रो, होइन? त्यही भएर दिएको, मैले महँगो दिनु सकिनँ है, त्यही भएर पनि मैले दिएँ नि त तिमीलाई, होइन? माया गर्छु म तिमीलाई ल।
बिचरा यस्तो गन्दा जात छ कि छोरोले कुट्छ।
मैले माया गरेँ नि त तिमीलाई ल, नरुनु।
त्यही भएर हाम्रोमा आउँछ क्या, 150 रुपियाँ।
ल। मेरो यो चिनो नि त तिमी लगाऊ ल, धोइवरी लगाऊ, नरुनु त्यसरी ल। मान्छे सबै एउटै हो होइन, उ गर्नु ल। मैले माया गर्छु नि त म तिमीलाई। मलाई उसको माया बोल्नै सकेन, यति धेरै इमोसनल भयो। साडीको चक्करमा हामी चाहिँ होइन, सिम्पल खालको पाए पनि लाने होइन।
ओके, हामी चाहिँ यहाँनिर यसरी साडी किनौँ भनेर आएको छौँ कि यहाँनिर पसलमा। अनि यहाँ दिदीले चाहिँ ट्राई गरिदिनु भएको के, यसरी ट्राई गर्नुभएको छ। अब भिडियो त बनायौँ है, हेर्नु त, भनिदिनुहोस् है कस्तो देखेको छ उहाँलाई। आहा, चटक्क चिटिक्क राम्ररी देख्नुभएको छ हेर्नु है यो साडीले कति मजाले। अनि साडी पनि कस्तो मजाले लगाइदिनु भएको के, चटक्कै विदिन अ मिनट के।
अब योभन्दा धेरै छ हुँदैन, यति हो ल।
यसरी लगाइदिनु भएको छ। हाम्रो बेली हामी छोडेर जान्छौँ कि भनेर कति निराश हुँदैछ नि।
म त राम्रो आउँदै ए मरौला, म पहिला मरौला, जाने बाटो चलौला। हामी त साथीहरू बजार कहिले कता कहिले कता घुमिरहेका छौँ, पुरानो यादहरूले छोएर पनि होला। परदेशतिर फर्किने त पिटिक्कै मन पो छैन त। हिरा चाहिँदैन मोती, चाहिँदैन सम्पत्तिले, चाहिने माया देऊ, भाइ चोखो माया देऊ।
Mixing Master Arjun Babu.
ए, के खालको छ हौ?
झन्नै बजेको हो नि।
त्यसरी गर्नु हुँदैन नि त, कस्तो खालको? तिमी पनि त्यस्तै छौ नि त, बेली न्याङ गर्नुहुन्छ त सानो बेली। यहाँ सरर पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, निलैलै, निलैलै, निलैलै। हाम्रो चाहिँ चयन, बडो चयन गरियो। अब के गर्नु होला नि त, यो ठाउँहरू छोडेर जानु पनि माया लाग्छ, तर जानै पनि पर्ने, कस्तो पो लागिरहेको छ मलाई त। हाम्रो त्यो युगाको के भन्छ भ्यू, फुलहरू राम्रो राम्रो भ्यूहरू, टिडिडिडी टेम्पो पुटुङ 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 गर्दै डल्लै टेम्पो कुदिराखेको छ। मेरो साथी दिलबहादुर टेम्पो ड्राइभर, के गर्नु र नि दिलबहादुर? मेरो साथी दिलबहादुर टेम्पो टिडिडिडिडी कुदाइरहेको छ। म चाहिँ उसैको टेम्पोमा गुल्डुङ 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 गर्दै बसिरहेको छु। हाम्रो देशको रियालिटी अनि जस्तो छ जस्ताको तस्तै मैले चाहिँ हजुरहरूलाई चाहिँ म भिडियो उतार्ने गरेको छु। मलाई कुनै बनावटी छैन, एकदम रियालिटी छ। हो कि होइन दिलबहादुर?
हजुर, हजुर।
हो भन न।
हो, हो।
बसहरू आउँदैछ, रोडहरू जस्ता त्यस्ता, घर बन्ने क्रम उस्तै धमाधम बनिरहेको। मेरो बेली बोइले जता जाँदा पनि नछोड्ने, बजार जानुपर्ने। हेर्नुहोस् न साथीहरू, उसलाई झ्यालबाट रमित हेर्न पर्ने है, काखमा बस्न पर्ने, यस्तो गर्छ क्या यसले। बेली बो, किन तिमी चाहिँ त्यसरी उभिएर हेर्नु भने त चमै छ त। गाउँघर छोड्दा बिरमाइलो लागिरहेछ। के गर्नु, छोडेर जानु मन छैन। मेरो बेलीले दुःख पाउला भन्ने माया छ कति। दिनदिन जाने बेला भइसक्यो। आएर आफन्तसँग भेटघाट गर्दा, घुम्दा, रमाउँदा, मिठो मिठो खानेकुराहरू खाँदै हिँड्दाको रमाइलो छुट्टै थियो। फेरि त्यो दिन आइपुग्यो। त्यो दिन अलिक परै भए पनि हुन्थ्यो भन्ने जस्तो लागिरहेछ, तर जानै पर्ने। मलाई कस्तो लाग्दैछ? तपाईँलाई लाग्छ छैन? होइन, तपाईँलाई त्यस्तो लागेको छैन?
लागेर पनि के गर्नु, कति मनमा छ नि।
मनमै छ।
मनमा छ।
कस्तो क्या, अब हामी चाहिँ कस्तो भने अब पहाड गयौँ, पहाडमा वृद्ध बाबालाई छोडेर आयौँ, रुँदै आयौँ। फेरि यता तराईमा दिदीहरूसँग बिदा मागेर आयौँ, दिदीहरूको रुवाबासी। अनि यता अहिले चाहिँ हामी माइततिर छौँ नि त। अनि अब यहाँदेखि पनि माइलीलाई छोडेर जानुपर्ने है, अनि वरिपरि छरछिमेकलाई छोडेर जानुपर्ने, अनि कस्तो कस्तो लाग्ने क्या, जाँदाखेरि बिरमाइलो लाग्ने। आउने भनेपछि आम्मामा जानुपर्ने छ भनेर कस्तो मन नै एकदम हल्का हुने, जाने भनेपछि कस्तो हुने क्या। ल हेर्नु न साथीहरू, बजार घुमिवरी सपिङहरू लिएर आइपो पुग्यो त। हामी पनि आइपुग्यौँ हामी पनि। ल हेर्नुहोस् त है, हजुरको भेनाजु हेर्नुहोस् न, उहाँनिर थाक्नु भएर बसिरहनु भएको छ।